एउटा कलकलाउँदो उमेरको युवा धन कमाउने रहरमा परदेश पस्दछ। सोच्दछ थुप्रै सम्पत्ति कमाउँछु, सुन्दर संसार बसाउँछु, तर सोचे जस्तो कहाँ हुन्छ र जिन्दगी। फर्किन्छ रोगी बनेर, काम गर्न छोड्छ दुवै मृगौलाले। भएभरको सम्पत्ति लगाएर प्रयत्न गर्छ उपचार गर्ने, तर ठिक हुने कुरै भएन। हुँदाहुँदा अब त डायलासिस गर्ने सम्मको पनि उपाय रहँदैन उसँग। यो कथा हो गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 तुराङका बलबहादुर अर्यालको। जब हामीले उहाँको यो अवस्थाको बारेमा आजभन्दा केही समय अगाडि एउटा रिपोर्टिङ गर्यौं, त्यसपछि खुल्यो हाम्रा मनकारी नेपालीहरूको मन अझै मजासँग र पठाउनु भएको छ केही रकम उहाँको सहयोगका लागि। निभ्न लागेको एउटा दियो अब चम्किने आशा पलाउँदैछ। हामीले त्यही सहयोग रकम बोकेर अहिले तुराङको उहाँको घरमा जाँदैछौँ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, मेरो नाम हो भुवन भूषाल। मैले त्यो भिडियो सार्वजनिक गरेपछि विदेशमा बस्ने थुप्रै नेपालीले हामीलाई त्यो सहयोग रकम पठाउनु भयो र अहिले त्यही रकम प्रदान गर्न म अहिले त्यसतर्फ जाँदैछु। खास गरी मेरो मार्फत लन्डनबाट केही रकम सङ्कलन भएको छ, त्यस्तै अस्ट्रेलियाबाट केही रकम हामीलाई प्राप्त भएको छ। त्यो भिडियो हेरेपछि लन्डनमा रहनुहुने गुल्मी जिल्लाको रिमुवाकी आदरणीय समाजसेवी दिदी केसरी छेत्रीज्यूले भन्नुभयो, पैसा त कति कमाउनु छ र जिन्दगीको एउटै रहर छ, खान पुगोस् दिन पुगोस्। यो भिडियो हेरेर मलाई रुनु मन लाग्यो, मैले केही रकम उठाउँछु र पठाउँछु। उहाँले केही रकम भने जस्तै उठाएर पठाउनु भएको छ। मन दुख्यो गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वडा नम्बर 3 भालुपानी निवासी र हाल अस्ट्रेलियामा रहनुहुने शिव अर्यालको, र उहाँले नगद रु 10,000 हामीलाई पठाउनु भएको छ। त्यो रकम बोकेर हामी त्यहाँ जाँदैछौँ र त्यही भिडियो हेरेपछि संसारका थुप्रै ठाउँमा रहनुहुने नेपाली दाजुभाइहरूले यहाँको वडा अध्यक्ष मार्फत, त्यहाँका पूर्व गाविस सचिव लोकनाथ पोखरेल मार्फत रकम पठाउनु भएको छ। त्यो रकम पनि आज हस्तान्तरण हामी गर्न जाँदैछौँ। बाँकी तपाईँलाई यहाँ देखाउँछौँ जस्ताको तस्तै। दाइ सन्चै हुनुहुन्छ?
हजुर सधैँ
के छ अहिले अवस्था?
अवस्था त उस्तै हो, हेर्नुहोस् यो डायलिसिस गर्ने बस्ने।
हप्तामा 2 पटकै जानु परेछ?
हजुर
अनि अहिले चाहिँ कसरी जानुभएको छ नि?
अहिले त पैसा आएछन्, विदेशतिर आएर गएको छु, राम्रै छ।
ए, कहाँ कहाँबाट पैसा आयो अहिलेसम्म?
पहिला आयो मलाई 20,000, कहाँबाट आयो?
फ्रान्सबाट?
फ्रान्सबाट। हजुर फ्रान्सबाट 20,000 आयो, अनि मधेसतिरबाट आए, जापानबाट नि आए, बोर्डिङबाट नि आए,
गाउँपालिकाले दियो।
गाउँपालिकाले दियो।
अहिले चाहिँ पहिलाभन्दा धेरै सुविधा भयो।
हजुर पहिलाभन्दा धेरै सुविधा भएको छ अहिले।
अनि तपाईँलाई त मृगौला फेर्ने सम्मको पनि रकम उठाउँछौँ भनेर विदेशबाट रहनुभएको दाइहरूले दिदीहरूले भन्नुभएको थियो,
भन्नुभएको छ, मृगौला फ्रान्सबाट भन्नु भइरहेछ, तपाईँ काठमाडौँबाट चेक गराउनुहोस्, पैसा मैले पठाउँछु, मलाई 20-30 लाख केही पनि होइन भनेर फ्रान्सबाट एउटा भाइ हुनुहुन्छ या दाजु हुनुहुन्छ, भेट छैन, उहाँले भनिराख्नु भएको छ। मृगौला फेरम कसरी फेरम, बाहिरको मिल्दैन। ऊ भिनासित गएँ, काठमाडौँ गएँ, डाक्टरले के भन्नु, बाहिरबाट चलाकी गरेर ल्याउनु हो भने तपाईँलाई झेल हुनसक्छ भन्नु। अब यो बुढीलाई के रोगी बनाऊँ भनेर नफेर्नेमा लागेँ म।
नफेर्ने निर्णय गर्नुभयो।
हजुर
पहिलाभन्दा त धेरै उज्यालो भएछ नि अनुहार।
पहिलाभन्दा त विशेष छ। अहिले त ज्वरो आएर काँसो लाएर धेरै राम्रो भइसकियो थियो। अहिले फेरि साताक भयो, म बेचैनी भएको छु।
अहिले जान आउनलाई चाहिँ दुःख छैन?
अहिले छैन,
पैसाको सहयोग पनि भयो पनि उहाँलाई आश्रय सहयोग भएर आधारले पनि केही शक्ति उपलब्धि भए जस्तो भएको
हुँदैछ। 4 दिन भर्ना भएँ।
छ।
खासमा तपाईँको बिरामी हुनुहुन्छ, तपाईँको अवस्था यस्तो छ भनेर हामीले भिडियो राखेपछि नेपालबाट नेपालमै रहनुभएका, नेपालमा जन्मेर अहिले संसारको कुना कुनामा रहनुभएका थुप्रै नेपालीहरूले तपाईँको बारेमा हामीलाई सोध्नुभयो।
हजुर
त्यो भिडियो देखेपछि तपाईँको अवस्था के छ भन्ने कुरा पनि उहाँहरूले थाहा पाएपछि हामीले पनि केही सहयोग गर्नुपर्छ भनेर अहिले फ्रान्सको पेरिसमा बस्ने मान्छे जसले तपाईँलाई सहयोग रकम प्रदान गर्नुभयो, उहाँले आफ्नो नाम चाहिँ नभन्ने, म पैसा चाहिँ सहयोग गर्छु तर मलाई मिडियामा आउनु छैन वा मेरो नाम कसैले बाहिर नल्याओस् भन्ने चाहनुहुन्छ उहाँको नाम नभन्नु यो बेला।
हजुर हजुर हजुर
उहाँले तपाईँलाई पहिला 20,000 रुपियाँ पठाउनु भयो, मृगौला चेन्ज गर्नु पर्यो भने मृगौला दिने मान्छे तयार भयो भने सबै पैसा म दिन्छु भन्नुभयो नि त तपाईँलाई।
हजुर। बार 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 फोन गरिरहनुहुन्छ उहाँ मलाई। हजुर
अब तपाईँलाई त्यो भिडियो हेरेपछि, त्यो भिडियो मैले पोस्ट गरेको 3 दिनपछि नै केसरी छेत्री भन्ने एकजना दिदी हुनुहुन्छ, उहाँको घर रिमुवा हो, हाल लन्डनमा हुनुहुन्छ र भाउजूको नाता पनि पर्नुहुँदो रहेछ अलिकति,
हजुर।
बुहारी
तपाईँको बुहारी? ए हजुर।
कान्छा भयो कि बुहारी, मेरी पनि बुहारी
अनि उहाँले मलाई फोन गरेर यो देख्दा मलाई असाध्यै दुःख लाग्यो, हामीले अरू थुप्रैलाई सहयोग गरेको छौँ, गुल्मीमै यस्तो दुःख परेछ, त्यो पनि नजिकै, म यहाँबाट केही रकम सङ्कलन गरेर पठाउँछु भनेर उहाँले 78,481 रुपियाँ सङ्कलन गर्नुभएको छ।
भाइ बुहारी।
तर उहाँले सङ्कलन गर्नुभएको पैसा पहिला चाहिँ 65,000 सङ्कलन गर्नुभएर मलाई पठाइदिइसक्नु भएको छ। अरू 13,481 रुपियाँ चाहिँ उहाँले बुटोल पठाउनु भएको छ उहाँको भाइसँग, तर उहाँको भाइ बाहिर हुनुभएका कारणले त्यो पैसा आएपछि हामी तपाईँलाई दिन्छौँ। र सहयोग रकम पठाउनेहरूको नाम पनि म भनौँ, लाल छेत्री परिवार झमादी गुल्मी, हाल उहाँ लन्डनमा हुनुहुन्छ 31,000। दुर्गा पाठक परिवार, उहाँको घर चाहिँ काठमाडौँ हो, हाल लन्डनमा हुनुहुन्छ 13,965। पशुपति पोखरेलको परिवार सोमादी पाल्पा हो उहाँको घर, अहिले उहाँ लन्डनमै हुनुहुन्छ 9,975। त्यस्तै कमल सापकोटा परिवार बुटवल हो उहाँको घर, लन्डनमा हुनुहुन्छ अहिले, उहाँले 1,995। त्यस्तै बुटवल घर भई हाल लन्डनमा रहनुहुने हरि भट्टराई परिवारले 2,793 रुपियाँ। त्यस्तै तेज नेपाली परिवार झमादी गुल्मी उहाँको घर हो, लन्डनमा हुनुहुन्छ 4,123 रुपियाँ। त्यस्तै खगीसरा परिवार हुनुहुन्छ ग्वादी गुल्मीको, उहाँले लन्डनबाट 1,330 रुपियाँ र रामबहादुर विश्वकर्मा झमादी गुल्मीबाट 13,300 रुपियाँ गरेर 78,481 रुपियाँ सङ्कलन गर्नुभएको छ। यो सबैको लिस्ट हो। उहाँले पठाउनु भएको चाहिँ पहिला कलेक्सन भएको 65,000 पठाइसक्नु भएको थियो, त्यसमा थपिएको पैसा गरेर 65,000 रुपियाँ उहाँले लन्डनबाट हामीलाई पठाइदिइसक्नु भएको छ। अरू रकम आएपछि हामी फेरि तपाईँलाई प्रदान गरौँला। त्यस्तै शिव अर्याल हुनुहुन्छ, उहाँको घर छत्रकोट गाउँपालिका वडा नम्बर 3 भालुपानी हो। उहाँ सपरिवार लन्डनमै बस्नुहुन्छ, अस्ट्रेलिया बस्नुहुन्छ सपरिवार। उहाँको जन्मदिनको दिन उहाँले त्यो भिडियो हेर्नुभएछ अनि त्यो भिडियो हेर्दा सोच्नुभएछ, मेरो जन्मदिन मैले केक काटेर मनाउनुभन्दा मेरो जन्मदिनमा मैले केक काट्ने, मैले रमाइलो गर्ने पैसा उहाँलाई दिएँ भने त सबैभन्दा ठुलो आशीर्वाद त मलाई त्यसरी मिल्छ भनेर आफूलाई जन्मदिन मनाउने खर्च तपाईँको उपचारका लागि नगद रु 10,000 अस्ट्रेलियाबाट शिव अर्यालको परिवारले पठाउनु भएको छ। उहाँको घर छत्रकोट गाउँपालिका वडा नम्बर 3 भालुपानी हो। र गरेर मसँग पहिला लन्डनबाट आएको 65,000 र अस्ट्रेलियाबाट आएको 10,000 गरेर दाइ 75,000 रुपियाँ छ। लौनुहोस्, गर्नु कि
गर्ने अहिले केलाई गर्नु पर्यो?
केलाई गर्ने?
भन्नु नि त्यो कुरा।
गर्नु।
गर्नु पर्दैन, पर्दैन, पर्दैन।
नगर्ने?
पर्दैन।
के भन्नुहुन्छ यी सहयोगीहरूलाई?
सहयोगलाई के भन्ने हो र? मेरो त यिनी त सहयोगी त मेरा भगवान् हुन्, यिनीहरूले मलाई बचाएका हुन्।
हजुर, हेलो
अरू के भन्ने, मेरा दाता यिनै हुन्,
हेलो, म तुराङछु, यसो आएँ म अब 10 मिनटमा आएँ, 10 मिनटमा त्यहीँ आउँछु है। त्यहाँ।
मेरा भगवान् भने, मेरा दाता भने यिनै हुन्। कहाँ न कहाँबाट पैसा पठाएर।
प्राप्त भएको रकमको चाहिँ विवरण चाहिँ यस प्रकार छ। गुल्मी सेवा समाज भिक्टोरिया अस्ट्रेलिया, त्यो जुन समाज छ त्यहाँको एउटा चाहिँ भिक्टोरियामा, अस्ट्रेलिया भिक्टोरिया, त्यो समाजले चाहिँ उठाएको चाहिँ 19,500 उनीहरूको तर्फबाट।
पालिका वडा नम्बर 8 का वडा अध्यक्ष नन्दराम अर्यालजी हुनुहुन्छ। उहाँले पनि थुप्रै ठाउँमा यो कुरा पुर्याएर आर्थिक रकम सङ्कलन गर्नुभएको छ, उहाँको मार्फतबाट रकम आएको छ। वडा अध्यक्षज्यू, केही कुरा बताइदिनु न होला।
हजुर, यो उहाँ बिरामी हुनुहुन्छ यसरी भनेर हजुरहरूको मार्फत अनि न्युजिल्यान्डमा रहने मेरा भतिज होमनाथ अर्यालको अगुवाईमा अनि जवाइँ पर्नुहुन्छ सुमन गौतम मजुवा निवासी, अनि त्यसपछि फेरि रूपकोट।
सबै जनप्रतिनिधिहरूको तर्फबाट हजुरलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
साथै
भन्दै हुनुहुन्थ्यो।
अनि योभन्दा पहिला पनि हजुरलाई यही निवासी स्वर्गवास हुनुभयो बुद्धिप्रसाद अर्यालज्यू, बहुत यानि सामाजिक अनि परोपकार गर्ने एउटा अत्यन्त विद्वान हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँका छोरीहरूले उहाँ यो बिमार यस्तो हुनुहुन्छ भनेर थाहा पाइसकेपछि अनि 10,000 रुपियाँ छोरीहरूले उहाँको उपचार गर्नको लागि पठाइदिनु भएको छ। उहाँहरूलाई पनि हामीहरूको सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु र उहाँ बलबहादुरज्यूको स्वास्थ्यको शुभकामना लाभ होस् भन्न चाहन्छु।
तलसुवारी कान्छी दाई,
अस्ति नै पठाउनु
तलसुवारी कान्छी दाईका छोरीहरूले 5 बहिनीले मलाई 10,000 रुपियाँ पठाउनु भएको थियो। त्यो मैले बुढा कान्छी भाउजूका मार्फत मैले हात पाएँ, साइली भाउजू, उहाँहरूलाई मेरो धन्यवाद।
हस्, हामी सबैको तर्फबाट तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। अहिलेलाई छुट्याउँदा है। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
2,11,920 रुपियाँ
आज खातामा राखिदिनुहुन्छ?
खातामा राखिदिन्छु।
ए
त्यसमा छ क्या 20 रुपियाँ चेकमा।
आमा।
हजुर, हजुरका इच्छाले गर्दाखेरि आज मेरो छोरालाई धन्यवाद दिनु छ। आज मभन्दा अघि जान्छ कि भन्ने मलाई साह्रै भुटो थियो। म अघि लाउन पाऊँ, छोरो मस्तै वर्ष बाँचोस्। धन्यवाद तपाईँलाई।
सबैको जोडबल मिलेछ, उहाँको दीर्घायुको कामना गर्दछौँ हामीले पनि।
सबैको जोडबल मिल्यो छ। यी उहाँले सबै कुरा राम्रो गरिदिनु छ। छोराको आयु बढोस्।
चाहिएन,
धन्यवाद नि हजुरलाई, धन्यवाद।
तिम्रो नाममा छ, संयुक्त छ, जोइन्ट खाता हो त्यो।
दाइ पनि आफैलाई सन्चो के अरे आफ्नो शरीरमा तागत सबैको
म त अहिले एक महिना चाहिँ बिरामी भएँ।
अस्ति त दुई फेरामा आउँदाखेरि तिन फेरामा
अब सबैको यस्तै दया जागोस्, यसलाई बाटा खर्च पुगोस्, पैसाबाट पैसा नभएर म मरेँ भन्ने दिन नआओस्।
दया। नआओस् त्यति हो।
हाम्रो माग दयालु इष्टमित्र दाइ भाइ देश विदेश गएका छन्।
थपिएको छ।
म भीमको गाडीमा हिँडेँ फ्रीमा, अनि नेत्रको गाडी अझै फ्री छ, उहाँले पैसा लिनुभएको छैन।
अझै
यो बोको नाम त थाहा छैन, 2085 गाडीको नम्बर हो।
विष्णु भण्डारी।
अब भान्जा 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 भनेको होइन।
भान्जा भन्छ।
अनि मजुवा के अरे गोरख नाम आएन, किस्ने त अब तिमीहरू भए, उनले उनका
किस्ने टिमुरे।
हिँडेको
गाडीमा हिँडेँ, भीमको गाडीमा हिँडेँ,
तारीको
तारीको उहाँको स्वयं हिँडिरहेको छु।
त्यही चावडा आउने फेरि।
4 महिना उहाँहरूले चारवटै गाडी, 3टा गाडीले 4 महिना फेरि यहाँ लैजानु हो।
गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। म एउटा कुरा वचनबद्धता व्यक्त गर्दछु, मैले तपाईँहरूले पठाउनु भएको 1 रुपियाँ पनि मेरो बाइकमा पेट्रोल हाल्न खर्च गर्दिनँ। तपाईँले पठाउनु भएको 1 रुपियाँ पनि मलाई भोक लागेर म खाजा खाँदिनँ। तपाईँले पठाउनु भएको जति पठाउनुहुन्छ त्यति पैसा म तपाईँले जहाँ पठाउनुहुन्छ त्यहीँ पुर्याउने वचनबद्धता पनि व्यक्त गर्दछु। अलिक गर्मी छ यहाँ। यतिन्जेलसम्म यो भिडियो हेर्नुभयो त्यसका लागि तपाईँलाई धन्यवाद। कृपया तपाईँलाई मनमा लागेको प्रतिक्रिया व्यक्त गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु र यो युट्युब च्यानललाई सब्सक्राइब गरेर एउटा सामाजिक काम गर्ने बलियो थलो बनाइदिनु हुनका लागि पनि तपाईँलाई अनुरोध गर्दछु। यतिन्जेलसम्म यो भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद र दिल खोलेर धन्यवाद त ती मनकारी नेपालीहरूलाई जसले सहयोग रकम पठाउनु भयो करिब 2 लाख रुपियाँ। हामीले त्यो पैसालाई ब्याङ्कमा खाता उहाँले पहिल्यै खोल्नुभएको रहेछ, त्यो खातामा राखिदिने भनेर त्यहाँको पूर्व गाविस सचिव जसले हामीलाई उहाँको बारेमा बताउनु भएको थियो, लोकनाथ पोखरेलजीले त्यो पैसा ब्याङ्कको खातामा डिपोजिट पनि आजै गरिदिनु भएको छ। सहयोग गर्नुहुने सबैप्रति आभारी छु। मैले त केही पनि गरेको होइन, त्यसमा मैले 1 रुपियाँ लगानी पनि गरेको छैन। खेर मैले त्यो ठाउँमा जाउन्जेल केही घन्टा हिँडेँ होला, केही शब्द बोलेँ होला, होइन भने यसको सम्पूर्ण जस ती नेपालीहरूलाई जाओस् जसले रगत र पसिनासँग साटेको कमाई त्यो दुखीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई भगवानको आशीर्वाद मिलोस्। मलाई यति मात्रै मिलोस् कि सधैँ यसै गरी तपाईँहरूले पठाउनु भएको रकम, तपाईँहरूले गर्नुभएको सहयोग ठाउँसम्म पुर्याउने आँट मिलोस्, जोस मिलोस्, जाँगर मिलोस्। यही कामना गर्दै पुनः एकपटक ती सहयोगी मनहरूलाई भगवानको शुभ आशीर्वाद मिलोस् भन्ने कामनाको साथमा बिदा चाहन्छु, आज्ञा चाहन्छु। नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्। धन्यवाद।